Namaste. Okay, today I'm going to discuss a very important chapter, that is controlling. Business Studies को ग्रेड 12, क्लास 12 मा पढ्ने म्यानेजमेन्टका विभिन्न स्टुडेन्ट्सको लागि च्याप्टर 6 कन्ट्रोलिङ भन्ने च्याप्टरको बारेमा डिस्कसन गर्न गइरहेको छु। र मैले मेरो अघिल्लो भिडियोमा चाहिँ च्याप्टर 1 देखि सबै कन्टेन्ट सिलेबससँग रिलेटेड मैले मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा राख्दै आइरहेको छु। र मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कल विभिन्न साथीहरूमा चाहिँ यसलाई सेयर पनि गरिदिनु होला। र म्यानेजमेन्टका विभिन्न activities, planning, motivating, controlling, leading, विभिन्न एक्टिभिटिज मध्ये कन्ट्रोलिङ पनि एकदमै इम्पोर्टेन्ट एक्टिभिटिज हो, जसले विभिन्न अभाइलेबल रिसोर्सेसहरूलाई प्रोपरली युटिलाइज गर्दै मिसयुटिलाइजेसन हुनुबाट बचाउने प्रोसेसलाई हामी सामान्यतया कन्ट्रोल भन्छौँ। र यदि हामीले हाम्रा अभाइलेबल रिसोर्सेसहरूलाई प्रोपरली कन्ट्रोल गर्दैन भने हाम्रो प्रिडिटरमाइन्ड गोल अब्जेक्टिभ्स के हो त्यो हामीले चाहिँ फुलफिल गर्न सक्दैनौँ। र हामीले काम गर्ने सिलसिलामा हाम्रा विभिन्न अब्जेक्टिभहरू सेट गरिसकेपछि त्यो अब्जेक्टिभ फुलफिल गर्दाखेरि भएका रिसोर्सेसहरूलाई म्याक्सिमम युटिलाइज गर्दै गोल अचिभ गर्ने र यदि एक्ज्याक्टली हाम्रो एक्सपेक्टेसन र रियालिटी मिट भएन भने त्यहाँ भएका डेभिएसनहरूलाई पनि हामीले आइडेन्टिफाई गर्दै करेक्टिभ एक्सनसँग सम्बन्ध चाल्ने प्रोसेसलाई हामी के भन्छौँ, कन्ट्रोलिङ भन्छौँ। सो कन्ट्रोलिङको मिनिङ मैले डिस्कसन गर्न गएँ। Controlling can be defined as that functions of management. मैले अघि पनि डिस्कसन गरेँ, it is very important function of management or activities which helps to seek planned result from the subordinates, managers and all level of and organizations. एउटा अर्गनाइजेसनमा भएका विभिन्न लेभल अफ म्यानेजमेन्टबाट एउटा जुन प्रिडिटरमाइन्ड दिएको अथोरिटी छ, जुन गोल छ, जुन प्लान बनाएको छौँ, त्यो प्लानको बेसिसमा अब्जेक्टिभ फुलफिल भयो भएन भन्ने कुरो चेक गर्ने प्रोसेसलाई हामी सामान्यतया कन्ट्रोलिङ भन्छौँ। The controlling function helps in measuring the progress towards organizational goals, brings any deviations and indicate corrective action as well. अब यहाँ जम्मै कुराहरू भने हामीले के मेजर गर्ने भने हामीले डिटरमाइन गरेको गोल, डिटरमाइन गरेको अब्जेक्टिभ फुलफिल भयो भएन त्यो कुरो अलरेडी प्रिफिक्स्ड हुन्छ र त्यसको बेसिसमा हामीले विभिन्न चाहिँ यदि फुलफिल भएन भने डेभिएसन केले गर्दा डेभिएसन भयो, that we have to find out. र त्यो डेभिएसन पनि फाइन्ड आउट भइसकेपछि त्यसका विभिन्न करेक्टिभ एक्सन्सहरू के हुन्, इन्डिकेट्सहरू के हुन् र त्यसको बारेमा छलफल गर्ने प्रोसेसलाई पनि हामी कन्ट्रोलिङ भन्छौँ। विभिन्न इन्स्टिट्युसनमा, विभिन्न अर्गनाइजेसनमा, विभिन्न बिजनेसमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट फङ्सन्स मानिन्छ, function of management. Controlling is measuring and corrective the activities of subordinates to ensure that events conform to plan. मैले अघि पनि माथि भनिसकेँ। Controlling is a function of comparing the actual performance with the predetermined standard performance. त्यो पनि माथि हामीले डिस्कसन के गर्यौँ भने कुनै पनि बिजनेसले अथवा अर्गनाइजेसनले एउटा प्लान सेट गर्ने बेलामा आफ्नो प्रिडिटरमाइन्ड गोल चाहिँ सेट गरिसकेका हुन्छ र त्यो प्रिडिटरमाइन्ड गोललाई चाहिँ हामीले हाम्रो एक्चुअल पर्फर्मेन्ससँग कम्पेरिजन गर्ने प्रोसेसलाई पनि हामी के भन्छौँ, कन्ट्रोलिङ भन्छौँ। र यो प्रोसेस कम्पेरिजन गरिसकेपछि त्यहाँ भएका विभिन्न डेभिएसन्स, कमी कमजोरीहरूलाई पनि हामीले चेन्ज गर्ने, करेक्टिभ एक्सनमा जाने प्रोसेस पनि कन्ट्रोल हो। It measures deviation if any छ भने, identifies the cases, causes of deviations, विभिन्न कजेज, केस केले डेभिएसन भएको, and suggest corrective measures. It plays a crucial role in the achievement of the desired goal, no doubt. हामीले कन्ट्रोलिङ मेकानिजम विभिन्न चाहिँ स्टेपमा, विभिन्न सिस्टममा कन्ट्रोलिङ मेकानिजम राम्रो भइदिएन भने त्यसले हाम्रो डिजायर गोल अचिभ गर्न गाह्रो छ। So it is very crucial function of management as well. A controlling is a managerial function, माथि पनि डिस्कसन गऱ्यौँ, management function which measure and compare the actual performance with expected performance, त्यो भनिसक्यौँ। If deviations exist, then corrective action should be start to correct the deviation. यहीँबाट हामीले करेक्टिभ एक्सन पनि कसरी चाहिँ करेक्सन गर्ने त्यो एक्सनमा पनि जानुपर्ने हुन्छ। It ensures that right things are done at right time by right persons. This is the very important. Yes.
Yeah, this is very important function of human resource management, किनकि right man at the right place हामीले चाहिँ रिक्रुटमेन्ट सिलेक्सन गर्न सकेनौँ र त्यसको बेसमा राइट अथोरिटी दिन सकेनौँ र अकाउन्टेबल हामीले बनाउन सकेनौँ भने कुनै पनि बिजनेसको चाहिँ अब्जेक्टिभ हामीले फुलफिल गर्न सक्दैनौँ। यसको बारेमा योभन्दा अघिल्लो भिडियोमा चाहिँ डिसेन्ट्रलाइजेसन अफ अथोरिटी, त्यहाँ विभिन्न फ्याक्टर इम्प्याक्टिङ the authority र विभिन्न इम्पोर्टेन्सहरू के हुन्छन् भन्ने डिस्कसन गरिसकेका छु। So controlling it is a kind of a natural phenomena हो and tools of ensuring organize effective and efficient. This is very important one. कुनै पनि अर्गनाइजेसनको जुन गोल हुन्छ त्यो गोल पनि हामीले चाहिँ इफेक्टिभनेस र इफिसियन्सीसँग कम्पेयर गर्ने भनेको कस्ट र टाइम चाहिँ हामीले इम्पोर्टेन्ट फ्याक्टर हुन् म्यानेजमेन्टका, र विथ मिनिमम कस्ट र विथ चाहिँ हामीले स्टिपुलेटेड टाइम फ्रेमभित्र कुनै पनि अब्जेक्टिभ एकम्प्लिस हुन्छ, त्यो इफिसियन्सी र इफेक्टिभनेस हुन्छ भने त्यसलाई हामी कन्ट्रोलिङ मेकानिजम भएको मान्न पनि सक्छौँ, भनिन्छ पनि। यसका विभिन्न नेचर अफ कन्ट्रोलिङ, यस एउटा कन्ट्रोलिङ भने अलरेडी भनिसकेँ, it is very important dynamic function of management. It is very important function of managerial work or task. Day to day एक्टिभिटिजमा हामीले विभिन्न किसिमका रिसोर्सेसहरू र विभिन्न किसिमका एडभान्टेज, विभिन्न किसिमका चाहिँ एक्टिभिटिजहरूसँग हामीले डिल गरेका हुन्छौँ र त्यो प्रोसेसमा हामीले कन्ट्रोल गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट प्रोसेस हो। र हामीले कन्ट्रोलिङ मेकानिजम साउन्ड बनाउन सकेनौँ भने प्रिडिटरमाइन्ड गोल चाहिँ अचिभ हुन सक्दैन भन्ने कुरो यसमा no doubt. So controlling is management. Controlling in management is a dynamic म्यानेजमेन्टमा goal oriented process that ensure activities align with the planned activities. Yes, हामीले एउटा प्रिसेट बनाएको प्लानका विभिन्न एक्टिभिटिजहरू कन्ट्रोलिङका एक्टिभिटिजहरूसँग अलाइन हुनुपर्छ हेर्नुहोस् है, किनकि कन्ट्रोलिङ मेकानिजम एकापट्टि र हामीले बनाएका प्लान पोलिसी अर्कैपट्टि भयो भने that is not controlling. Yeah, it is continuous pervasive functions, that is continuous, it is very important, चाहिँ अनअभोइडेबल फङ्सन हो, meaning it's required at all the level of an organizations. That is very important for all level, top level, middle level, low level. विभिन्न म्यानेजमेन्टका फङ्सनहरूसँग, विभिन्न म्यानेजमेन्टका लेयरहरूसँग लेभलमा चाहिँ कन्ट्रोलिङ मेकानिजम एकदमै इम्पोर्टेन्ट मानिन्छ। So controlling also involves measuring performance, identifying deviations and taking corrective actions. This is the process. माथि पनि डिस्कसन भइसक्यो। So there are different features of control. यो कन्ट्रोलका विभिन्न फिचर्सहरू छन् जुन चाहिँ मेन्सन गर्न गइरहेको छु। So it is an important management functions. हामीले के बुझ्नुपर्छ भने म्यानेजमेन्टको इन्टायर सिस्टमको एउटा भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट भनेको कन्ट्रोल हो र controlling mechanism, it is a continuous process. If we are unable to control and we cannot get the predetermined goal of business, that is a true thing नै त्यही हो। So it is pervasive function everywhere. Either it may small business or it may big one, it may चाहिँ हाम्रो इन्टरनेसनल अथवा मल्टिनेसनल, कहीँ पनि यो कन्ट्रोलिङ मेकानिजम एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले यसलाई pervasive, universal, important function of management पनि भन्छ। And then it is continuous process. Yes, controlling एकपटक कन्ट्रोलिङ गर्यो भन्दैमा हाम्रा विभिन्न चाहिँ इयरमा विभिन्न टाइम फ्रेमभित्र त्यही कुरा कन्टिन्युस हुन्छ भन्ने छैन, किनकि हामीले continue we have to monitor, we have to make different types of strategical plan, different types of चाहिँ हामीले प्रोसेस थिङ्स हामीले कन्टिन्यू बनाउनु पर्ने हुन्छ, कन्टिन्यू चाहिँ हामीले अरेन्ज गर्नुपर्ने हुन्छ, कन्टिन्यू हामीले मेजर गर्नुपर्ने हुन्छ र डेभिएसन फाइन्ड आउट गरेर त्यही अनुसार करेक्टिभ एक्सन चाहिँ चाल्नुपर्ने हुन्छ। So it is very continuous process and it is dynamic. Yes, time is very changeable र केही समय पहिला अपनाएका विभिन्न कन्ट्रोलिङ मेकानिजम आजको प्रेजेन्ट कन्टेक्स्टमा र आजको प्रेजेन्ट कन्टेक्स्टमा भएका कन्ट्रोलिङ मेकानिजम चाहिँ आफ्टर 2-3 इयर्स एउटै हुनुपर्छ भन्ने छैन। यो टाइम अनुसार चेन्ज पनि हुनुपर्छ, डाइनामिजम हुनुपर्छ। या फरवर्ड लुकिङ या कन्ट्रोलिङ मिन्स के को लागि भन्ने कुरोमा अलवेज थिङ्क हामीले फार साइटेडनेस, अब्जेक्टिभ अचिभमेन्ट गर्न सँगसँगै हामीले चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्टको लागि पनि हामीले विभिन्न किसिमका रिसोर्सेस, विभिन्न किसिमका एक्टिभिटिज, विभिन्न किसिमका मेकानिजमहरूलाई कन्ट्रोल गर्दै हामीले फ्युचरलाई चाहिँ प्रोपरली राम्रो देखेको हुनुपर्छ, त्यो नै कन्ट्रोलिङ हो। त्यहाँ मेजरमेन्ट एन्ड कम्पेरिजन, अलरेडी माथि भनिसकेका छौँ कि कन्ट्रोलिङ भनेको it is very important part of measurement of actual performance. And already हामीले सेट गरेको प्रिडिटरमाइन्ड गोल र एक्ज्याक्टली एक्चुअल पर्फर्मेन्स बेसमा के फरक छ भन्ने कुरो हामीले विभिन्न किसिमका इन्डिकेटर्सहरूबाट मेजरमेन्ट गर्नुपर्ने हुन्छ। सो मेजरमेन्ट गरिसकेपछि त्यसका विभिन्न कुराहरू, पास्ट पर्फर्मेन्स, पास्ट हिस्ट्री के छ, विगतमा के भएको, 2 वर्ष अगाडि के भएको थियो, अहिले के भएको छ र अब के हुनसक्छ भन्ने कुरो हामीले फोरकास्ट गर्न सक्नुपर्ने, प्रिडिक्सन गर्न यसकै बेसिसमा सक्छौँ। So measurement and comparison is the very important features of this controlling mechanism. Yeah, next one, it is related to planning. Always we think this is plan, किनकि कन्ट्रोल के को बेसमा गर्ने भने कस्तो प्लान बनाएको छ र प्लानिङका विभिन्न चाहिँ मेकानिजमहरू के हुन्, tactical plan, short term plan, long term plan, operating plan, कस्तो प्लानिङ हो र त्यो प्लानका विभिन्न इन्डिकेटरहरूलाई हामीले मेजरमेन्ट गरेर त्यसकै बेसमा करेक्टिभ एक्सन चाल्ने प्रोसेस नै हाम्रो सामान्यतया कन्ट्रोलिङ भन्छौँ। त्यसैले it always based on planning, किनकि के कन्ट्रोल गर्ने र कसरी कन्ट्रोल गर्ने भन्ने एउटा फ्रेमवर्क बनाइसकेपछि त्यसकै बेसिसमा हामीले कन्ट्रोल गर्छौँ। And then the last one, that is corrective action or corrective function of the deviation. हामीले एक्चुअल पर्फर्मेन्स र स्ट्यान्डर्ड बेसमा कुनै यदि डेभिएसन भयो भने that deviation हामीले कसरी करेक्ट गर्ने, कसरी what are the corrective एक्सन्सहरू के हुन सक्छन् त्यसको बारेमा हामीले छलफल गर्ने, त्यसलाई चाहिँ मेजरमेन्ट गरेर त्यसलाई करेक्टिभ एक्सनमा जाने प्रोसेसलाई नै हामी सामान्यतया कन्ट्रोलिङ भन्छौँ। So this is very important chapters. Basically मैले आजको मेरो डिस्कसन मिनिङ अफ कन्ट्रोलिङ के हो र त्यसका विभिन्न चाहिँ फिचर्सहरू के हुन् र यसको चाहिँ हाम्रो कुनै पनि इन्स्टिट्युसनमा चाहिँ सानो भए पनि, ठुलो भए पनि, इन्टरनेसनल भए पनि कन्ट्रोलिङ मेकानिजम चाहिँ चुस्त, दुरुस्त, सुस्त हुनुपर्छ, साउन्ड हुनुपर्छ र जसले गर्दाखेरि हामी हाम्रो जुन प्रिडिटरमाइन्ड अब्जेक्टिभ छ, प्लानको बेसमा बनाएको गोल छ, त्यो गोल हामी फुलफिल गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि विद्यार्थी मित्रहरूले लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्ना साथी सर्कल सेयर पनि गरिदिनु होला, किनकि मैले विभिन्न भिडियो चाहिँ कन्टेन्टसँग रिलेटेड राख्दै आइरहेको छु। Thank you very much. Thank.